भारतको राष्ट्रिय महिला फुटबल टोलीलाई 7 वर्षपछि साफ महिला च्याम्पियनसिपको उपाधि जिताउने पहाडको गौरवशाली सुपुत्र एवं फुटबल प्रशिक्षक क्रिस्पिन छेत्रीलाई युनाइटेड खरसाङ फुटबल क्लबले भव्य स्वागत जनाउने भएको छ। भारतको राष्ट्रिय महिला फुटबल टोलीलाई 7 वर्षपछि साफ महिला च्याम्पियनसिपको उपाधि जिताएर पहिलो पटक घर आइरहेका भारतको राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक क्रिस्पिन छेत्रीलाई युनाइटेड खरसाङ फुटबल क्लबले बागडोगरा हवाई अड्डाबाट नै भव्य स्वागत जनाउने निर्णय गरेका छन्।
इस्टाब्लिस भयो र त्यो 1989देखिको क्लब इस्टाब्लिस भएकोदेखि हामीसँग बहुत।
यसै विषयलाई लिएर युकेएफसीले आज एक पत्रकार सम्मेलन आयोजना गर्दै भारतीय राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक क्रिस्पिन छेत्री बागडोगरामा आगामी 25 जून साँझ 4 बजे आइपुग्ने जानकारी गराएको छ।
विशेष गरी अहिले हालैमा जुन चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी अनि हाम्रो एडभाइजर।
नमस्कार, गुड आफ्टरनुन। म अहिलेको प्रेजेन्ट प्रेसिडेन्ट क्यान्डुट लेप्चा, युनाइटेड खरसाङ फुटबल क्लबको तर्फबाट म यहाँ तपाईँहरू सबैजनालाई स्वागत जनाउँदैछु। विशेष गरी यो आज हामीले प्रेस बाइट राख्नुको मुख्य कार्य चाहिँ के हो भने, मुख्य कारण के हो भने, हामीले जुन अब हाम्रो यहाँ हाम्रो पहाडको छोरो श्री क्रिस्पिन छेत्री, तपाईँहरू सबैजनाले चिन्नुभएको हो। उहाँलाई चाहिँ अब हामीले 25 तारिक उहाँ बागडोगरा एयरपोर्टमा आउनुहुँदैछ। अनि उहाँलाई चाहिँ अब हामीले हाम्रो क्लबको तर्फबाट साथै हाम्रो पहाड समतल जति पनि छ हाम्रा उहाँको शुभचिन्तकहरू, उहाँहरू सबैलाई हामी आह्वान गर्दैछौँ कि उहाँलाई स्वागतको निम्ति बागडोगरा एयरपोर्टमा आइदिनु होला।
नमस्ते सबैजनालाई र यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी युनाइटेड खरसाङ फुटबल क्लब युकेएफसीको तर्फबाट अभिनन्दन टक्राउँदछौँ। र विशेष गरी हजुरहरू सबैलाई थाहै छ, अहिले फिफा वर्ल्ड कप चलिरहेको छ। सबैजनाले आफ्नो आफ्नो टिमलाई सपोर्ट गरिराख्नु भएको छ होला है, इन्जोय गरिराख्नु भएको छ। र यसैबिच हामी युकेएफसी तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छौँ, एउटा महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। र त्यो के हो भन्दाखेरि हजुरहरूलाई यो फिफा वर्ल्ड कप सुरु हुनुभन्दा पनि अलिकति अगाडि मात्र सम्पन्न भएको साउथ एसियन फुटबल फेडरेसनको वुमेन्स च्याम्पियनसिप जुन चाहिँ भएको थियो र गोवामा यसपालि यो च्याम्पियनसिप सम्पन्न भएको थियो र यसमा हाम्रो इन्डिया वुमेन्स टिमले जित हासिल गरेर च्याम्पियन्स 2026को च्याम्पियन बन्न पुगेको थियो। र यसमा प्रमुख रूपले जो हुनुहुन्थ्यो एउटा नायक, त्यो हुनुहुन्थ्यो हाम्रो आफ्नै पहाडको छोरो र हाम्रो युकेएफसीको पूर्व खेलाडी र अहिले हालैमा हेड कोच हुनुहुन्छ उहाँ इन्डियन वुमेन्स नेसनल टिमको। र उहाँ केही दिन आफ्नो व्यस्तताले गर्दाखेरि उहाँ आउनु पाउनु भएको थिएन आफ्नो खरसाङमा, आफ्नो होम टाउनमा। तर हामीलाई जानकारी दिएअनुसार, पाएअनुसार उहाँ आगामी 25 तारिक जुन यहाँ खरसाङ आइपुग्नु हुँदैछ र सोही अनुरूप हामीले उहाँको एउटा स्वागतको निम्ति एउटा कार्यक्रमहरू सोचेको छौँ र सोही जानकारी लिएर यहाँ हाम्रो प्रेसिडेन्ट श्री केनेथ लेप्चाज्यू अनि हाम्रो सेक्रेटरी श्री महेन्द्र प्रधानज्यू र त्यसै गरी हाम्रो एक्जिक्युटिभ बडीहरू उपस्थित रहनुभएको छ र हामी संक्षिप्तमा उहाँहरूबाट पनि के कसो रहेछ उहाँहरूबाट पनि हामी सुन्ने प्रयास गरौँ।
र आज हामी यहाँ युकेएफसी परिवार भेला भएको छौँ। जो इस्टाब्लिस भयो र त्यो 1989देखिको क्लब इस्टाब्लिस भएकोदेखि हामीसँग बहुत धेरैजना प्लेयरहरू छन्, धेरैजना प्लेयरहरूले ख्याति पनि कमाइसकेका छन्, अहिलेसम्म पनि ख्याति कमाउँदैछन्। र हामीले यो लिस्टहरू पढेर सुनाउनु सक्दैनौँ र यो लिस्टहरू चाहिँ हामी तपाईँहरूलाई मिडियाद्वारा नै हामी जानकारी गराउँछौँ। जो पनि हाम्रा पुरानो प्लेयरहरू जो 989देखि लिएर 2026सम्म अहिलेसम्म युकेएफसीमा जति पनि खेल्नेका प्लेयरहरू छन् उहाँहरूको लिस्ट हामी मिडियाद्वारा तपाईँहरूलाई जानकारी दिनेछौँ। र यो अहिले हामी जो प्रेस क्लब यहाँ भेला भएको छौँ र यो क्रिस्पिन छेत्री यो एउटा पहाडको छोरो जसले हामीलाई फुटबलमा एउटा गौरवान्वित बनाएको छ, जसले इन्डिया मात्रै नभएर एउटा भारतभरि मात्रै नभएर यो विदेशमा बस्ने हाम्रो गोर्खाली जो सन्तानहरू हुन्छ उहाँहरूलाई पनि यो गौरवको कुरो हुनेछ कि एउटा पहाडको छोरो, एउटा गोर्खे छोरोले यसरी हाम्रो इन्डियाको नेसनल टिममा एउटा हेड कोच भएर एउटा ख्याति कमाउनु भएको छ। र यो जुन चाहिँ हामीले अहिले साफ गेम भनिन्छ, यो साफ गेममा आफ्टर 7 इयर्स, 7 वर्षपछि चाहिँ इन्डिया वुमेन गर्ल्स च्याम्पियन भएको हो र यसलाई चाहिँ हामी ठुलो उपलब्धि मान्दछौँ र हामी यहाँ युकेएफसी परिवार एकदमै खुसी छौँ र उहाँलाई हामी अघिबाट नै हाम्रो सेक्रेटरी महोदयले बधाई पनि दिइसक्नु भएको छ। र यसै क्रममा म के भन्न चाहन्छु भने हामी 25 तारिक उहाँलाई रिसिभ गर्नु जाँदैछौँ र सबै कार्यक्रमहरू हाम्रो अघिल्लो वक्ताहरूले बताइसकेका छन् र अरूभन्दा बेसी केही बताउन पछि बताउला र यति भन्दै म यो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
र नमस्कार है, आज हामी युकेएफसी क्लब द्वारा अहिले सानो तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छौँ। विशेष गरी हामी एउटा क्लबको इन्ट्रोडक्सन गर्छौँ है। स्वयं हाम्रो प्रेसिडेन्ट यहाँ किरण भाइ हुनुहुन्छ है, सेक्रेटरी स्वयं मै महेन्द्र प्रधान भइहालेको छु र केसियर हाम्रो उज्जवल भाइ है, त्यसरी नै
जोइन्ट केसियर हाम्रो अरविन्द
हुनुहुन्छ
र टिम म्यानेजर राज यहाँ हुनुहुन्छ है।
कोच
हाम्रो उर्गेन भाइ हुनुहुन्छ र टिम क्याप्टन राज
र एडभाइजरमा हाम्रो यहाँ गोपालज्यू हुनुहुन्छ।
हुनुहुन्छ है। गोलकिपर हाम्रो रूपक भाइ हुनुहुन्छ। र यो तपाईँहरूलाई सानो एउटा जानकारी गर्दै विशेष गरी तपाईँहरूकोमा हामी स्पोर्ट्स लभर र तपाईँहरूलाई यो के कारण आए पनि भन्नुहुन्छ होला। र विशेष गरी हाम्रो जुन केसीले तपाईँलाई जनाइहालेको छ है। र हाम्रो पहाडको मात्र नभएर विश्वभरि अनि नर्थ बेङ्गलका छोरो क्रिस्टिन भाइ जो नेपाली गोर्खे एउटा सन्तान भएर उहाँले एउटा नेसनल फुटबल टिमलाई र इन्डियालाई जिताउनु भयो, त्यसको लागि हामी बधाई र शुभकामना दिन चाहन्छौँ। र त्यसैले गर्दा उहाँ जुन प्रोग्राम आउँदैछ, अब हामीले कतिजनालाई चिठी दिनु सक्दैनौँ। तारिकको दिन उहाँ 4 बजी बागडोग्रा एयरपोर्टमा आइपुग्नुहुन्छ र त्यसको लागि उहाँ स्वागतमा जतिले पनि यस समाज यो मिडियाद्वारा तपाईँहरूले खबर पाउनुहुन्छ र 4 बजी तपाईँहरू सबैजना स्पोर्ट्स लभरहरू समाजकोहरू हुनुहुन्छ, जति पनि एउटा हाम्रो गोर्खे सन्तानलाई उच्च स्थान दिनुको लागि जो आज हाम्रो एउटा उहाँले नाम राखिदिनु भएको छ, उहाँलाई एउटा रिसेप्सनको लागि 4 बजी तपाईँहरूलाई त्यहाँनिर आइदिनुहुन्छ भन्ने म एउटा रिक्वेस्ट राख्छु है। र यहाँबाट खरसाङबाट पनि हामी यहाँबाट 1 बजी सबैजना क्लबका अनि धेरैजना सङ्घ संस्थाहरू पनि बागडोग्रा जाने भएको छ र उहाँहरूलाई पनि 1 बजी हामी यहाँ खरसाङबाट एकजुट भएर जाने र हाम्रो प्रेसिडेन्ट या टिम म्यानेजरहरूसँग उयो गरेर सँगै गयो भने अझै राम्रो हुन्छ होला। र उहाँलाई आएर सानो एउटा रिसेप्सन गरेर प्रोग्राम मात्र छ। अनि हाम्रो नेक्स्ट प्रोग्राम एउटा उहाँलाई एउटा ठुलो सम्मान दिने हामी एउटा क्लबद्वारा सोचेको छौँ र त्यसको पनि तपाईँहरूलाई हामी नेक्स्ट मिडिया मार्फतै तपाईँहरूलाई यो खबर दिन चाहन्छौँ। र त्यसैले गर्दाखेरि सबैजना जति पनि स्पोर्ट्स लभर सङ्घ संस्थाहरू छ, एउटा पहाडको छोरालाई कुन प्रकारको हामीले इज्जत दिनुपर्छ हामीले सिकाइरहनु पर्दैन तपाईँहरूलाई। र त्यसले गर्दाखेरि आज एउटा हाम्रो गोर्खा सन्तानको ठुलो भनौँ भने अब विश्वमै अब इन्डियामा त यो फर्स्ट टाइमै होला नेसनल कोच उहाँले एउटा जिताउनु भएकोमा र उहाँलाई त्यो स्तरमा सधैँ अर्को क्रिस्टियन फिगर कसरी जन्माउनु पर्ने हो, कसरी हामीले नेसनल टिममा अरू प्लेयरहरूलाई पठाउनु पर्ने हो, त्यो सबै कुराहरू हामी 28 तारिक नेक्स्ट प्रोग्राममा हामीले फेरि एउटा कुरा राख्नेछौँ। र यसको यो दुई शब्द भन्दै मेरो दुई शब्द म यहाँ राख्छु। धन्यवाद।
र विशेष गरी अहिले हालैमा जुन चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी अनि हाम्रो एडभाइजर सरहरूले जति पनि बातहरू राख्नुभयो है यो आउँदो 25 तारिकको निम्ति, र हाम्रो क्रिस्पिन छेत्री 4 बजी को समय रहेको छ, उहाँ बागडोगरा आइपुग्नुहुनेछ। र त्यसै गरिकन हामी यहाँबाट सायद 1 बजी हामी आफ्नो युकेएफसी टिम साथसाथै जति पनि यहाँ हाम्रो खरसाङको एसोसिएसन क्लब्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि हामी त्यहाँनिर एयरपोर्टमा टाइममा पुगौँ है, जसले गर्दाखेरि चाहिँ उहाँ एयरपोर्टबाट बाहिर निक्लिँदाखेरि हामी उहाँलाई गाइड गरेर उहाँलाई स्वागत गरेर एउटा र्याली जस्तो निकालेर हामी सुकुना हुँदै हामी त्यो बाटो भएर हामी वापस आउनेछौँ खरसाङमा। र सायद त्यो राति लगभग 6:30 7 त बजिहाल्छ हामी खरसाङ आइपुग्दा ओर्दा। तैपनि त्यहाँनिर बेलुकाको समय पनि यदि कोही कोही क्लब्सहरू, कोही एसोसिएसनहरूले पनि स्वागत गर्न चाहनुहुन्छ भने पनि त्यहाँ यहाँ हामी स्टेसन परिसरमा हामी एकैछिनको निम्ति हामी क्रिस्पिन छेत्रीलाई त्यहाँ राख्नेछौँ। र तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो अर्को एउटा ठुलो प्रोग्राम पनि हामीले सोचेका छौँ, जसको मिति, जसको डेट चाहिँ हामीले तय गर्नु सकेको छैनौँ। यद्यपि हामी त्यो एउटा ठुलो नागरिक अभिनन्दन फेलिसिटेसनको एउटा कार्यक्रम पनि राख्नेछौँ क्रिस्पिन छेत्रीको निम्ति। र त्यसको निम्ति हामी अलग्गै एउटा प्रेस कन्फरेन्स तपाईँहरूलाई मिडिया तर्फबाट, मिडियाको थ्रुबाट हामी जनाउनेछौँ। र त्यति बेलासम्मको निम्ति तपाईँहरूले जसरी सपोर्ट गरिराख्नु भएको छ युकेएफसीलाई, हाम्रो स्पोर्ट्सलाई है, यसरी हामी एक भएर हामी अगाडि बढ्दै जाउँ भन्ने हामी समस्त युकेएफसी परिवारको तर्फबाट जति पनि यो च्यानलहरू हेरिराख्नु भएको छ उहाँहरूलाई हामी निवेदन गर्दछौँ। साथसाथै हाम्रो मिडियाकर्मी जति पनि हाम्रो च्यानल्सहरू हुनुहुन्छ, रिपोर्टर जर्नलिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कारण यति वर्षसम्म हाम्रो स्पोर्ट्सको निम्ति स्पेसली हाम्रो युकेएफसीको पनि एक एकवटा खबरहरू तपाईँहरूले देखाइदिनुहुन्छ र यो संसारभरि नै अहिले यो सोसियल मिडियाको थ्रुबाट तपाईँहरूले देखाइदिनुहुन्छ। यसको निम्ति हामी मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अघिल्लो दिनको जे जे जति पनि कार्यक्रम हुन्छ त्यो तपाईँहरूलाई फेरि पनि जनाउनेछौँ भन्दै हामी आजको यो प्रेस कन्फरेन्स यहीँ अन्त गर्दछौँ। धन्यवाद।